हाम्रो फेरि अरू लाहुरेहरू आइसक्नु भएको छ। खतरा उहाँहरूको ट्रेनिङ हुँदैछ होइन दिदीज्यू? ट्रेनिङ तपाईँहरू चाहिँ सेकेन्ड लाहुरे भने सुनेको हो है?
हो नि हौ।
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले लाहुरे भिड्दै गर्नुभएकोहरू?
नानी फर्स्ट लाउरेहरू यिनीहरू छ होइन।
ए फर्स्टहरू उहाँहरू हुनुहुन्छ। एउटा सेना पनि रहेछ, यसो ऊ चाहिँ चौकीदार हो, चौकी गर्छ यसले चाहिँ, के चौकीदार हो, यसले चाहिँ ड्युटी गर्छ यहाँ को आउँदैछ को जाँदैछ के के भन्ने कुरो होइन। मरि हत्तै गरेर है यसरी गर्नुपर्ने होइन, अनि त्यहाँ पछाडि फेरि भनाइ पनि खानुपर्ने है होइन, आफ्नो पसिना पनि बगाउनु पर्ने।
खानुपर्ने
कस्तो होला हौ दिदी यस्तो यो घरिघरि त नमजा पनि लाग्छ होला हौ तपाईँहरूलाई।
यो चाहिँ
भएको छैन आमा? कति वर्षको हुनुभयो अहिले?
म त झन्डै 70 वर्ष।
अनि 70 वर्षको उमेरमा पनि अहिले बेल्चा हान्नु हुँदैछ यहाँ।
बेल्चा हान्नुहुन्छ।
अनि
अर्को 72-73 वर्षको आमा आउनु भएको छ, उहाँले कति बोक्नुहुन्छ भने नि 9 बेल्चा बोक्नुहुन्छ।
हो, आहा, ओ my, सिकिसक्नुभयो।
सारो लाउनु पनि सिकिसक्यौँ अब हामीले। त्यो टाली बिछाउनु चाहिँ जान्नु भएनौँ, त्यो पनि त्यहाँ चाहिँ मिस्त्रीहरू हुनुहुन्छ।
अह, पक्कै पक्कै। भनेपछि यो अभियानले धेरै कुरा सिकायो होइन दिदीबहिनीलाई पनि।
धेरै कुरा सिकायौँ।
करा हो हाम्रो दिदीबहिनीहरू। ल अब चाहिँ हामी तपाईँ हामी जाउँ गुटुङटुङ लाएर यसरी। ओहो ल अब चाहिँ खुल्ला छ, अब म अगाडि लागेँ। हाई नमस्कार, सन्चो हुनुहुन्छ? ए म जस्तै, म पनि टाउको दुखेर दुखेर के भएको हिजो चाहिँ टाउको दुख्ने?
प्रेसर लो भएछ कि, अनि त्यसै रिङ्गटा लागेर टाउको दुखेर भइरहेको।
ए मेरो चाहिँ हाई छ कि, अनि मेरो त हाई छ मासतिर है भरे कुरा गर्नु।
तपाईँको लागेको छ?
र हामी यसरी जाँदैछौँ। ल यो चाहिँ श्रमदान चौतारीको चाहिँ धमाधम यसरी काम हुँदै नै छ, गमलाको काम हुँदैछ। हाम्रो भाइ दाईहरूले लगभग आज सक्न आँट्नु भएछ हिजोको गमला होइन, सक्नु लाग्नु भएछ। अब धमाधमी काम हुँदैछ। हस् हजुरहरू गर्दै गर्नुहोस् ल। हामी चाहिँ अगाडि बढ्यौँ र एकदम गजबको बनाएको छ यो श्रमदान चौतारी। आहा, हेर्दै लोभ लाग्दो, के गर्ने, पानी आउँदा चाहिँ साह्रै नमजा हुन्छ, यो माथिबाट झरेर डाङडुङ पुर्छ कि भन्ने कहिले काहीँ लाग्छ कि मलाई चाहिँ होइन। त्यो अस्ति अस्तिको पानीहरू देख्दा भी भगवान् त्यस्तो चाहिँ नहोस् जिन्दगीमा। अब हामी लाग्यौँ गुटुङटुङ लाएर अगाडि। यहाँ एउटा सेना पनि रहेछ, यसो ऊ चाहिँ चौकीदार हो, चौकी गर्छ यसले चाहिँ, के चौकीदार हो, यसले चाहिँ ड्युटी गर्छ यहाँ को आउँदैछ को जाँदैछ के के भन्ने कुरो होइन। कालो र यता हाम्रो दिदीहरू हुनुहुन्छ। हो दिदी सेवा नमस्कार। बिचरा खुत्रुकै भएर तपाईँ चाहिँ आज के
खुद्रो के हुँदैन।
ए निलैलाई किन नहोस्ने भन्नु सजिलो छ है, जसले गर्छ नि त्यसलाई थाहा हुन्छ नि होइन, जसलाई चोट लाग्छ त्यसलाई मात्रै थाहा हुन्छ कति दुख्छ होइन भन्ने कुरो हेर्दा त। सो अनि हाम्रो दिदीलाई धेरै पछि भेट भयो, सन्चो हुनुहुन्छ? आज चाहिँ विशेष गरी यो गोर्खा पार्कको ढलाइ हुँदै त्यसैको कि तपाईँहरू चाहिँ माथि?
गोर्खाको ढलाई यता हाम्रो मौनता खेल्दाको चाहिँ फेरि बल्ल बोकाइ
हजुर। ए भनेपछि तपाईँहरूको चाहिँ मौनता क्षेत्रको चाहिँ बाल्ला भएको?
यता पास सिद्धियो।
ए आफ्नो आफ्नो, म चाहिँ सोचेँ उतैको बालो हो कि भनिरहेको।
होइन होइन, यताको बल्ल त्यतै काम त्यतै।
ओहो भनेपछि आज चाहिँ तपाईँ लोड गर्नेमा पर्नुभयो।
अझ हामी दिदी र मात्रै लोड गर्ने।
ए हाम्रो आमा पनि। ओहो गाह्रो छ हौ लै लै जिन्दगीमा।
सक्दा त गर्ने त होइन नि, नसक्दा त के गर्छ?
हो सक्दा त गर्ने हो नि यो।
यो दुईटा हात र खुट्टा चलाउन्जेल त जे पनि गर्नुपर्ने।
ओ मरि हत्तै गरेर है यसरी गर्नुपर्ने होइन कि है, अनि त्यहाँ पछाडि फेरि भनाइ पनि खानुपर्ने है होइन, आफ्नो पसिना पनि बगाउनु पर्ने।
हजुर खानुपर्ने
कस्तो होला हौ दिदी यस्तो यो घरिघरि त नमजा पनि लाग्छ होला हौ तपाईँहरूलाई
यो चाहिँ मलाई त लाग्दैन नानी, अहिले केही जस्तो लाग्दैन।
हो
त्यो दुई चारजनाले भुके भुक्यो भन्दैमा केही हुनेवाला छैन।
है?
यो चाहिँ हामी अब पताउने नि पताउँदैन होइन, पताउने कुरा नि गर्दैन।
ओ हो
त्यही भएर हामीलाई त त्यो केही जस्तो लाग्दैन।
के जस्तो लाग्दैन। हो हो फेरि त्यस्तो अब भन्यो भने त्यसको पछाडि लाग्नु पनि भएन नि त होइन, न त पछाडि।
अब उनीहरू त्यस्तो भयो भने उनीहरूको पछि लाग्ने हिँड्नु त भएन नि।
ओ हो
हामी त श्रम गर्नु सिकेका छौँ।
हो हो
अब राम्रो खालको भिजन बोकेर ल्याउने मेर पाएका छौँ।
हो हो, पक्कै पक्कै।
उहाँले बाटो देखाउनु भएको छ, उहाँले हामी फलो गर्नुपर्छ भन्नुमा त कहाँ कहाँ होइन उनीहरू, तर दुनियाँधरि भनिराख्दाखेरि होइन दुई चारजना अब तलको अब पार्टीले होला, माथिबाट न्याक्दो होला होइन, त्यो पनि ठिकै छ, तर पनि यति साह्रो पनि नभनौँ होइन, अलिकति विचार गरेर सोचेर अब समयले कोल्टै फेरिसकेको छ होइन, त्यही भएर मौका पाएका छौँ।
हो हो। आहा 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 हो। आहा हो, विचार गरेर। आहा। हो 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 हो।
यो मौका पाउँदाखेरि सबैले श्रम गरौँ, देश बनाउँ, धरान बनाउँ, आफ्नो गाउँठाउँ बनाउँ होइन, लागि परौँ।
एकजुट हौँ। आहा आहा आहा। ओहो ओहो।
आलोचना गर, जति आलोचना गर्नुहुन्छ उति तपाईँहरू गिरिनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
ओ आहा, पक्कै पक्कै है।
अनि हजुर त्यो नानाथरी भनिरहनु भन्दा हिजो आज भन्नुभएको छ मेरो सरले, 100जना मात्रै श्रमदान ल्याएर श्रम गराउनुहोस्, अनि थाहा हुन्छ कि त्यसको मूल्य कति हुन्छ, त्यसको मूल्य त्यसको कस्तो हुन्छ भनेर त्यो भनिसक्नु भएको छ।
हो हो, थाहा हुन्छ। हो हो। पक्कै।
त्यहाँभन्दा हामी के भनिरहने र होइन, बोलेको जस्तो मात्रै हुन्छ, हुँदैन, गरेर देखाउनु पर्यो।
बोले जस्तो त हुँदैन नि त होइन, काम गर्न त।
यहाँ गरेर देखाउनु पर्ने अवस्था आइसक्यो।
हो
अब सबैजना अझै पनि केही बिग्रेको छैन, गल्ती मान्छेबाट हुन्छ।
हो हो हो। आहा।
हामी आइन्दा हामी गल्ती केही गर्दैनौँ, बोल्दैनौँ भनेर सरासर आएर यहाँ श्रम गर्न थाल्ने हो अब सबैजना।
पक्कै पनि होइन, नबोल्नु होइन, बोल्नुपर्छ चाहिँदो कुरामा, नचाहिँदो कुरामा चाहिँ बोल्ने आवश्यक पनि छैन होइन।
त्यो चाहिँदो हजुर, त्यो पत्तो नै नपत्याउने कुराहरू त्यस्तोहरू गरेर बसिरहनु भन्दा बरु चुप लागेर बस्नु, श्रम गरौँ।
हो हो हो। आएर होइन श्रम गरौँ अलिकति भने एक बेलचा भए पनि होइन।
तपाईँहरू फ्रेस पनि हुनुहुन्छ, पसिना जान्छ, अब पाको हुँदै जानुभयो, अलिक पसिना गयो भने अलिकति तपाईँहरूको रोगहरू पनि अलिक ठिकठाक आउला, त्यतातिर त्यो ध्यान दिनु पर्ने अवस्था आइसक्यो।
आहा आहा आहा। आहा, स्वास्थ्यलाई पनि राम्रो भयो। हो पक्कै। ओ पक्कै, त्यही भएर त हाम्रो आमा यसरी आउनुभएको छैन। आमा कति वर्षको हुनुभयो अहिले?
म त झन्डै 70 वर्ष।
अनि 70 वर्षको उमेरमा पनि अहिले बेल्चा हान्नु हुँदैछ यहाँ।
बेल्चा हान्नुहुन्छ।
अनि
अर्को 72 73 वर्षको आमा आउनुभएको छ, उहाँले कति बोक्नुहुन्छ भने नि 9 बेल्चा बोक्नुहुन्छ।
हो। आहा। ओ my God, 73 वर्षको आमाले।
हजुर, 9 बेल्चा।
अह, भनेपछि त यो त अब एउटा स्वास्थ्यलाई पनि राम्रो भयो होइन, र त्यसै गरी अलिकति विकास पनि भयो थप होइन, एउटा इँटा थप्यो नि त।
यस्तो पनि हो, एकदमै पारदर्शी कामहरू हुन्छ अहिले।
अह। हो हो हो।
मेरो कसममा आइकन आइसकेपछि हाम्रो पारदर्शी कामहरू हुन्छ, पारदर्शी व्यवहार हुन्छ।
अह।
त्यसले गर्दाखेरि सबैले खुसी साथ विदेशबाट पनि दाताहरूले पैसाहरू पठाउनुहुन्छ, सहयोगहरू गर्नुहुन्छ।
आहा। हो हो। अह।
त्यही भएर नै हामी चाहिँ एकदमै खुसी छौँ। अरू जसले जे भन्नुहोस् त मतलब छैन, हामी आफ्नो ठाउँ आफ्नो बाटो छोड्नेवाला छैनौँ।
एकदम एकदम। हो। छोड्नेवाला छैन अब।
हामी अब लागि नै राख्नेछौँ।
निरन्तर अब अगाडि बढिराख्ने छैन यो अभियान होइन, कहिले पनि पछाडि हट्ने छैन।
हजुर, अगाडि बढिराख्ने हो काम। हजुर, मान्छेले दुई पैसा पैसा दान गरौँ भन्दाखेरि पाउने ठाउँ थिएन।
हो,
अब दुई पैसा दान गरे पनि एक पैसा खाइदिन्थ्यो होला, एक पैसा पस्थ्यो होला होइन, तर पनि यसरी पारदर्शी हुँदैन थियो।
खाइदिन्थ्यो। हो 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 हो। आहा।
अहिले सबैभन्दा पहिला त तपाईँहरू सञ्चारकर्मीहरूलाई, भ्युवरलाई धन्यवाद दिन चाहन्छौँ हामी होइन। तपाईँहरूले गर्दाखेरि नै पारदर्शी हुँदै गएको हो होइन।
ओहो, धन्यवाद।
पहिला यसरी पारदर्शी हुँदैन थियो नि त, सायद तपाईँहरू नभएर पनि होला होइन।
आहा। हो हो, पक्कै पक्कै। पहिला अब जुनै कति कुराहरू सार्वजनिक हुन्थेन, त्यो भएर पनि थाहा हुन्थेन के हुँदैछ कसो हुँदैछ भन्ने कुरा होइन, थाहा नभएर पनि।
हजुर, त्यही भएर पनि अहिले त्यो पारदर्शी भएर एकदमै डाइरेक्टली हुँदाखेरि चाहिँ अब उहाँहरूको अलिकति अप्ठ्यारो हुनु त स्वाभाविकै हो, तर पनि बानी पर्नुहोस्।
अह अह। ए हो हो।
अब सिकाइसक्नु भएको छ, फलो गर्नुहोस्, सब ठिक हुन्छ।
है हो।
दुई पैसा तिन पैसा दान धर्म गर्छु भन्दाखेरि अहिले डाइरेक्ट पारदर्शी हुन्छ, यसैमा खुसी छौँ हामी।
हो पक्कै। हो पक्कै पनि एक रुपियाँ तलमाथि हुँदैन होइन।
एक रुपियाँ तलमाथि हुँदैन। अनि यसरी हामीले अब यसरी काम गर्छौँ। हामी काम गर्ने दिदीबहिनी, हाम्रो दिदीबहिनी समूह भएका छौँ।
हो हो।
त्यसले गर्दाखेरि हामी दिदीबहिनी समूह कहिले हामी पछि हट्ने छैनौँ। अनि अब हामी गाह्रो पनि लाउँछौँ, हामी मसला बनाउँछौँ।
पक्कै पनि। है ए भनेपछि अहिले गाह्रो लाउनु मसला लाउनु पनि तपाईँहरू तयारी हो गर्नुभएको हो।
मसला बनाउनु त नर्मलै हो। पहिला हामीहरूले पनि घरहरू बनाउँदाखेरि के कति भाग कति सिमेन्टी भाग थाहै छ होइन, तर मलाई पनि थाहै छ, तर गाह्रो लाउनु पनि सिकिसक्यौँ अब हामीले।
आहा हो। सिकिसक्नुभयो।
त्यो टाली बिछाउनु चाहिँ जान्दैनौँ, त्यो पनि त्यहाँ चाहिँ मिस्त्रीहरू हुनुहुन्छ।
अह पक्कै पक्कै।
हजुर,
भनेपछि यो अभियानले धेरै कुरा सिकायो होइन दिदीबहिनीलाई पनि।
धेरै कुरा सिकायौँ।
आहा
अनि कुन दुनियाँमा हुनुहुन्छ होला यो आलोचना गर्ने दाजुभाइहरू दिदीबहिनीहरू भन्न चाहन्छौँ हामीले।
आहा आहा। हो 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 पक्कै पक्कै।
समयले जमानाले कोल्टो फेरिसक्यो।
ओहो।
21औँ शताब्दी भन्छ, गणतन्त्र र के तन्त्र अरे भन्छ, तर खै लागु चाहिँ खै होइन।
आहा अह।
त्यसले गर्दाखेरि अब चाहिँ पुरानो विचारहरू त्यागेर नयाँ विचारमा प्रवेश गर्नु होला भन्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो दिदीबहिनी समूहको तर्फबाट पनि यति भन्न चाहेँ।
हो पक्कै पक्कै। ओहो पक्कै, एकदम एकदम को तर्फबाट। पक्कै पनि होइन, अगाडि बढौँ, श्रम गरौँ। शिवा दिदी, उहाँ हाम्रो दिदी आइसक्नु भएको छ। हाम्रो आमाले पनि लोड गरिसक्नु भएको छ होइन।
यस्तो हाम्रो दिदीबहिनी यस्तो भइसकेको ठाउँ
टक्रा सेकेन्ड लाउरे है।
एकदमै
लाउरेहरूभन्दा कम छैन होइन, युवाहरूभन्दा कम छैन। ए ल है ल ल है ल आहा
उहाँले 3 होइन 4 गर्नुहोस् है, 4 5
5 6
6 7 त लानुहुन्छ, कि 7 लानुहुन्छ।
7। आमामामामा करा हो हाम्रो दिदी बहिनीहरू। सेकेन्ड लाउरे ल है ल भर्ती उहाँहरूको ट्रेनिङ हुँदैछ त माधवी।
फर्स्ट लाउरे अघि आउनु भएको थियो नि माथि हाम्रो मामा, उहाँ पेन्सिङ आइसक्नु भएको।
हजुर ए फर्स्ट, अब तपाईँहरूको चाहिँ बाँकी छ होइन।
अब हाम्रो
ल दाइ नमस्कार।
हाम्रो एकदमै सहकार्य, एकदमै हामीलाई सुख दुःखमा साथ दिने हाम्रो माइती हुनुहुन्छ।
हो हो एकदम एकदम।
फेरि
फेरि फेरि सबैको होइन प्यारो एकजना माइती हुनुहुन्छ होइन, कहिले छुट्नुहुन्न।
प्यारो दाजु हुनुहुन्छ, एउटै माइती हुनुहुन्छ हाम्रो।
पक्कै पनि। अब हाम्रो दाइले चाहिँ कति बेला चाहिँ बोक्नुहुन्छ?
भाइ त बोकिहाल्नु।
डोको सानो भयो दाजुले चाहिँ
मान्छे अनुसारको
हाम्रो दाइ हेर्दा यस्तो ज्यान भए तापनि तर नि साह्रै फुर्तिलो हुनुहुन्छ है।
धेरै धेरै
तपाईँ कति वर्ष हुनु दाइ अहिले?
आफ्नो जग्गा
60को हाराहारीमा।
ओहो है, 60को हाराहारीमा हेर्नुहोस् त। आमामा, र पनि फेरि यति धेरै मिहिनेत गर्नुहुन्छ र पनि उहाँको पेट चाहिँ कम हुनु हुँदैन है।
होइन, अहिले हुँदैछ,
हो
पहिला भन्दा त अलि हुँदैछ।
दाजुको पनि हुँदैछ।
यो एकदमै होइन, यो श्रम गर्नु थालिकन हाम्रो दाइ पनि धेरै अझै अहिले चाहिँ यङ पो देखिन्छ हाम्रो दाइ त होइन, एकदमै जवान जवान देखिन्छ होइन दाइ?
हामी
अझै जवान जवान देखिन्छ त हजुरलाई त हिजो आज श्रम गर्नु थाल्नु भएपछि।
भित्रैदेखि भन्न चाहन्छौँ, धेरै मान्छेहरू निरोगी भइन्छ।
हजुर हो हो
यो कुराहरू ख्याल गर्ने कुरा गर्नुपर्ने कुरा हो होइन।
हो हो पक्कै पक्कै
यसरी दान धर्म गर्ने मान्छेले यसरी चौताराहरू दिन सक्नुभएको छ, दुई पैसा कमाउनुहुन्छ, विदेशमा पनि त्यसै कमिँदैन, दुःखै गर्नुहुन्छ होइन।
हो हो नि एकदम। अब हो हो
तर हाम्रो धरान बनिँदैछ भनेपछि उहाँहरूले पठाउनुहुन्छ।
हो पक्कै पक्कै
धरान बनियोस्, धरान राम्रो होस्, पानी खान पाइयोस्, सुविधा होस् बाटोघाटोको भन्ने नै उहाँहरूको पनि विचारहरू नहोस्, राम्रोसँगले पारदर्शी हुन्छ, विश्वास साथ पठाउनुहुन्छ।
राम्रो होस्, हो सुविधा होस्। र पक्कै पनि उहाँले पठाएको पैसा हाम्रो तलमाथि हुँदैन भनेर पनि उहाँहरूले विश्वासले पनि पठाउनुहुन्छ नि त। हो पक्कै।
नानी अलिक छ है।
ल है ल ल, अब हाम्रो फेरि अरू लाहुरेहरू आइसक्नु भएको छ।
लाउरेहरूलाई
खतरा उहाँहरूको ट्रेनिङ हुँदैछ होइन दिदीज्यू? ट्रेनिङ तपाईँहरू चाहिँ सेकेन्ड लाहुरे भनेर सुनेको हो है?
हो नि हौ,
कतिजना हुनुहुन्छ तपाईँहरू अहिले लाहुरे भिड्दै गर्नुभएकोहरू?
नानी
फर्स्ट लाउरेहरू यिनीहरू छ होइन।
ए फर्स्टहरू उहाँहरू हुनुहुन्छ।
यहाँ पनि स्टेप हुन्छ नि त, यहाँ 3 स्टेपसम्म त छौँ हामी।
स्टेप स्टेप है। हो हो पक्कै पनि।
अब
फेरि यति राम्रो हेर, ब्युटिफुल है, एउटा मोडल जस्तो मान्छे पनि पक्कै लाउरे।
म त झन् पक्कै लाउरे बन्छु नि,
अब यति हो
कुनै छैन।
उहाँहरू जस्तोले चाहिँ अब उहाँ पनि राम्रै काम पाउनुहुन्छ यसो पढे लेखे यसो काउन्टरतिर होइन।
हो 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 पक्कै एकदमै काउन्टरतिर त्यही त।
हामीहरू चाहिँ यसो बन्दुकहरू यसो
यसो गर्ने हेल्परहरू।
सरसफाइ गर्ने।
बन्दुक त्यो चाहिँ चेप्टै हालिन्छ नि।
कति लाग्यो माया?
अघि नै भरिहालिदिनु भएछ अब।
ए ल ल ल ल
दिदी जान जान
अब
ए ल ल लाउरे हुनु फेरि गाह्रो छ नि त होइन,
जबरजस्ती
उकालो छ नि त,
त्यही भएर
अगाडि पर्स लिनु धेरै गाह्रो छ नि।
हो नि त नि। अब उहाँ त अलिकति अब काउन्टरतिर के अरे के भन्नुभयो अघि होइन, लेखापढीतिरै
भन्नु मात्रै छैन।
पहिलाको दुःख पछिको सुख, उनीहरूलाई धेरै सुख हुन्छ, हामीलाई चाहिँ ठिकठिकै होला।
बस्ने हो हो सुख हुन्छ, त्यही भएर पनि।
अब हामी यस्तो गरेर पठाएपछि हाम्रो पनि सहयोग गर्नुहुन्छ नि त काउन्टरमा पुगेपछि त, होइन भन्नु त।
हो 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 तपाईँहरूलाई पनि यसो बन्दुक सन्दुक बोक्नु होइन, यसो सघाउनुहुन्छ यसो। रमाइलोसँगले यहाँ काम भइरहेछ। एउटा यो एउटा हल्का रमाइलो पनि होइन काम गर्दै जाँदाखेरि। र
रमाइलो हामीलाई मेयरले नै सिकाउनु भएको छ, बिचबिचमा
हो हो
जे होस् यत्रो धरानमा अब कपाल पाक्यो
आराम गर्ने, बिचबिचमा इन्जोय यसो नाचगान पनि गराइदिनुहुन्छ।
हो पक्कै हो
त्यो पनि सबै जिउको यो
सबै सबै एक्सर्साइज।
एक्सर्साइज नसाले हो सही कुरो
मांसपेशीहरूलाई काम होस् भन्ने कुरा पनि उहाँको कति राम्रो भिजनहरू छ त होइन। त्यो त्यसै होइन नि, त्यसरी बिचबिचमा
हो
उता हेरेर आउनुभयो नानी, यता मासतिर पनि जानु नि, मान्ते क्षेत्र पनि यसो हेर्नु गइदिनु न।
त्यसरी गर्नुहुन्छ अनि राम्रो छ।
पक्कै
अनि मेरो दाइले त पहिले चाहिँ किन यसरी भनेको होला, किन यसरी बोलिराखेको होला, नसुहाउने नसुहाउने सोच्थ्यौँ कि।
हजुर यता यसो छ बाटो।
अब अहिले त केही जस्तो
गएर हेर्नु न,
अहिले त अब है के जस्तो पनि लाग्दैन।
लाग्दैन हामीलाई।
कति राम्रो हेर्नु न, खिलिल्लो छ बाटो।
त्यो उनीहरूको त्यो अब अलिकति जानी जानी पनि हो, नजानी गल्ती स्वीकारिन्छ, जानी जानीको कुरा हो, जानी जानी गल्ती गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यो हामीलाई केही जस्तो लागेन।
हो हो, कति आहा हो हो। र उहाँले कहिलेकाहीँ यसरी अब बोलिराख्दाखेरि यो कुराले चाहिँ यता हामीलाई फेरि तपाईँहरूलाई सपोर्ट पनि भइरहेछ नि, केही होइन, केही सुध्रिने मौका होइन, अझै होइन सचेत हुने मौका पनि मिलिरहेछ है।
हो, यति मात्रै बोल्नुपर्ने रहेछ, यति बोल्नु नहुने रहेछ, कति बोल्नुपर्ने रहेछ, कति हिँड्नु, त्यो पनि हामीले सिकाइसक्नु भएको छ हाम्रो मेयर साहबले।
आहा आहा हो हो, एकदम होइन।
त्यही उहाँकै हामी फलो गर्छौँ, उहाँ हामीले देउता जस्तो पाएका छौँ।
हो, पक्कै एकदम हो
अब भगवानै पनि भन्न चाहन्छौँ सायद, तर पनि होइन, एकदमै राम्रो मान्छे हुनुहुन्छ।
हो, एकदम एकदम। आहा, राम्रोलाई राम्रो भन्नुपर्छ होइन, नराम्रोलाई नराम्रो भन्नुपर्छ, जे छ त्यो भन्नु
अँ, जस्तो देख्यो त्यस्तै भन्नुभयो।
यतिको धेरै समयपछि कोल्टे फेरेको छ धरानले होइन।
सक्नु पर्यो। हो हो, पक्कै पक्कै एकदम
धरानभन्दा बाहिर पनि हामी अलिअलि डेमो देखाउन जान थालेका छौँ।
हो।
यसो शुक्रबारको दिन
धरान बाहिर पनि जान थाल्नु भएको छ। हो
अस्ति केराबारी गयौँ, राम्रो
हो, उहाँ त फेरि अलिकति
मेयरसाहब जानुभयो,
एक नम्बरमै पऱ्यो नि त
एक नम्बरमै पर्नुहुन्छ कि उहाँले त निकै नै फेरि
उहाँको त छक्कड छ नि त अहिले, छक्कड हो नि त।
सम्झना र लु
बेला हो नि त उहाँको होइन। र त्यसै गरी है आमाले उहाँ हाम्रो सिसको उमेरमा चरा पक्रिनुहुन्थ्यो
यस्तो उमेरमा हामी पनि चरा समाउँथ्यौँ नि, के गर्नु अब त कपाल पाकिगयो नि त।
त्यो पनि मरेको होइन नमरेको,
ए हामीले चरा पक्रिन्थ्यौँ, जिउँदै पक्रिन्थ्यौँ नि, मरेको त मुखतिर पो
है।
मरेको कि जिउँदै भन्नु होइन।
हालिदिन्थ्यो त मरेको त। नि। ए हौ
दिदी सरी
ओहो,
मुन्टा भाँचिन्छ।
ल्याइदिएँ लु
भनेपछि हाम्रो आमा करा हुनुहुन्थ्यो त्यो बेला भनेपछि यो बेलामा त यतिको करा हुनुहुन्छ भने त्यो बेलामा त अनि हो नि उडेको चरा त पक्रिहाल्नुहुन्थ्यो नि होइन।
जानुभयो।
ए नमस्कार दाइ, सन्चै दाइ। उहाँ हाम्रो दाइ फर्किनु हुँदैछ, गोपाल दाइ। र जेस हाम्रो आमा पनि जेस मान्छे रमाइलो र एकदम मेहनती हुनुहुन्छ है।
हजुर
अब होइन यो उमेरमा होइन काम गर्नु के को आवश्यक होइन।
होइन, हाम्रो टिम
अनि
हाम्रो टिम त त्यस्तो कोही छैन।
एक अर्कामा साथ दिने, एक अर्काको दुःख बुझ्ने,
अँ
हो
साथी साथी हामी एउटै दिदीबहिनी हौँ भन्ने अहिले भइसक्यो।
हो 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 हो, एउटै फ्यामिली भइसक्नु भएको छ तपाईँहरू त एकदमै।
एउटै फ्यामिली, किनभने हामी एक अर्काले दुःख पऱ्यो भने हामी साथ दिया गर्छौँ।
हो हो हो
हाम्रो यति राम्रो सम्बन्ध जोडिदिनु भयो कि मेयरले, अब दिदीबहिनी नामै राखिदिनु भयो।
धेरै राम्रो जोडिदिनु भने कहाँ कहाँको भेला भयो, नचिनेको चिन्यो होइन त।
हो
सुरुमा हामीले रोज गार्डन बनाउँदाखेरि त्यो HDB लेख्नु लाउनु भयो नि, त्यहाँ के लेख्नु लाउनु भएको होला भन्ने हामी बुझेको थिएनौँ होइन।
हो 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 हो
पछि पछि बुझ्दै गयो अन्त
कति राम्रो नाम दिनुभएको छ, स्वतन्त्र दिदीबहिनी समूह भनेर होइन।
हो हो हो
यो समूहले नै सबै कुरा गर्छ।
हो, पक्कै पनि यो समूहमा थिएन भने गाह्रै पनि हुन्थ्यो नि त होइन।
समूह हुँदाखेरि धेरै सजिलो हुँदो रहेछ।
यो हो धेरै सजिलो, किनभने एउटा साथ सपोर्ट भनेको एउटा समूहले एकजुट भएर एक होइन एकदम अगाडि भएछ।
हजुर एकदमै। अहिले त हामी त को बिरामी, को सन्चो छैन, को सन्चो छ, को कहाँ के दुःख पीडा सबै थाहा हुन्छ।
हो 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 हो
त्यही भएर पनि हामी एकदमै खुसी छौँ।
हो, पक्कै पनि मेयर खड्का साम्पाङ राईज्यूको दाहिने हात भनेर पनि हामी भन्न सकिन्छ होइन
हजुर, हामीले भन्नुभन्दा पनि उहाँले नै भन्नुहुन्छ, धेरै मद्दत गर्नुहुन्छ, दिदीबहिनीहरू धेरै काम गर्नुहुन्छ, धेरै कोसिस गर्नुहुन्छ भन्नुहुन्छ।
यो समूह चाहिँ। हो, ए उहाँले नि भन्नुहुन्छ। हो
हामीले अब घरको काम सबै भ्याएर आउने हो नि त, त्यसले गर्दाखेरि थोरै छोरा मान्छे अलिक सजिलो, छोरा मान्छे थोरै फुत्त निस्किनु पाउँछ भने हामीहरू भनेको
हो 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 हो
कहाँ हामीले त एउटा गरेर अर्को गरेर अनि कतिखेर गरेर कतिखेर हुन्छ।
अब चुलो चौको खाना पिना गरेर त्यो पुसपास हेरचाह अब ढुङ्गा ढोका चाबी साबी सबै गरेर आउने हो नि त हामी।
हो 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 सबै
त्यसको बिचमा हामी यहाँ काम गर्ने दिदीबहिनीसँग फेरि रमाइलो मनाउने हो फेरि यसरी, त्यो पनि भारी बोकेर।
हो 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 एकदम
तर हामीले यो भारी बोकेर के त्यस्तो लाग्दैन, यति बानी भयो, यति गरेन भने पनि अलिक
है। अब त बानी परेर होला तपाईँहरूलाई एक दिन गर्नु पाएन भने अलिकति कस्तो कस्तो हुन्छ होला है।
यसरी घुम्न मात्रै भए पनि जाउँ भन्दै कहिले कहिले आउँछ, कहिले कहिले हामी माथि थाउजन्ड बुद्धतिर पनि जान्छौँ।
हो आउनुहुन्छ। हो हो हो
अनि त्यो हामीले चाहिँ बानी भएर दिदीबहिनी एकै ठाउँ भेला भएर बस्नु बानी भएको, त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदमै
हो हो पक्कै एकदमै
म लगाइदिन्छु नि त।
एकदमै खुसीको कुरा हो। सो यो दिदीबहिनीको समूह होइन सधैँ गाह्रो होस्, कहिले नटुटोस् होइन, यसरी नै पक्कै पनि अगाडि बढिराखुन्।
टुट्दैन। यति नै दिदीबहिनी किनभने बलियो बाचा बन्धन एकदमै बलियो
आहा हो
2
बन्धन बाँधिदिनु भएको छ।
हो हो
त्यसले गर्दाखेरि त्यो त टुट्नै हुँदैन,
5
हो पक्कै पनि।
टुटिने नै हुँदैन।
6
हो
त्यही भएर
अगाडि
पक्कै। र दिदीज्यू अब जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
जाँदा जाँदा त म यही भन्छु नि बहिनी, किनभने यो अर्काको कुराहरू गर्नु, अर्कालाई कुरा काट्न भयो भएन नि, कुरा काट्ने छोडौँ सबैले।
आधी भयो त, आधी भयो, आधी भयो।
अब समय अब हामी यस्तो मौकामा यस्तो साह्रो काम गर्ने, यति साह्रो यस्तो हेर्नु त अब यो सबै विदेशीबाट दाता अथवा यहीँ पनि हो कोही कोही, तर धेरै जसो विदेशबाट दाताहरूले हाम्रो धरान बनियोस् भनेर पढ्नु यसरी दुई पैसा कमाउनुहुन्छ, दुःख गर्नुहुन्छ।
हो हो हो
विदेशमा पनि धेरै दुःख छ होइन।
हो, एकदम।
अब दुःख विदेशमा देख्नेलाई थाहा हुन्छ, धेरै पीडा हुन्छ, तर पनि उहाँहरूले आफ्नो देश धरान बन्छ भने किन दुई पैसा हामीले नछुटाउने भन्ने गर्नुहुन्छ। अब तपाईँहरूले पनि अझै पनि आशावादी छौँ होइन। देश विदेशमा रहनुभएका दाजुभाइहरूलाई यही भन्न चाहन्छौँ हामी, अझै आशावादी छौँ, अझै धेरै कुराहरू गर्नुपर्ने छ। अब यताउति फिनिसिङहरू धेरै कुरा राम्रो तपाईँहरूको हातमा छ भन्छु, त्यति भन्न चाहन्छु।
ओहो ओहो भन्न चाहन्छु। धन्यवाद। र त्यसरी अब आमासँग पनि जाँदा जाँदै सम्पूर्णलाई आमा के भन्न चाहनुहुन्छ तपाईँलाई?
म त अब सम्पूर्णले सहयोग गरिदिनु भयो, धरान बन्यो, यसै म धेरै बोल्नु पनि जान्दिनँ पनि होइन। स्वदेशमा विदेशमा बस्नेहरूले सहयोग गरिदिनु होला, त्यही हो मेरो भनाइ चाहिँ त्यति।
आहा, र अझै होइन स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, सधैँभरि श्रम पनि गरिदिनुहोस्।
हजुर, व्यस्त रहनु सक्नुहुन्छ भने आएर यसो श्रम पनि गरिदिनुहोस्। त्यति नेपालमै हुनुहुन्छ भने विदेशबाट अब गर्नुभएको सहयोग धेरै धेरै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेरो होइन।
नेपालमै हुनुहुन्छ भने होइन। हो, धन्यवाद। आहा,
अब स्वदेशमा बस्नेहरूले सक्नुहुन्छ भने श्रम आएर गरिदिनु होला, त्यति।
Thank you आमा, धन्यवाद।
ल हस्, धन्यवाद।
ल र दर्शकबिन, अहिले चाहिँ हाम्रो स्वतन्त्र समाजका दिदीबहिनी, हाम्रो दिदीहरू र हाम्रो आमासँग कुराकानी भयो, हाम्रो दाईहरूसँग। उहाँहरू चाहिँ अहिले मौनता क्षेत्रको लागि चाहिँ काम गरिरहनु भएछ। यो बालुवा उसार्ने काम भइरहेछ र त्यसै गरी यहाँ दिदीहरूले चाहिँ लोड गर्ने काम गरिरहनु भएको छ। दिदी र आमाले, आमा 60 वर्षमा पनि ज्यादा भइसक्नु भएको छ र पनि अहिले मजाले बेल्चा हानिरहनु भएको छ। हाम्रो दाई पनि 60 वर्षको हाराहारीमा हुनुहुन्छ, उहाँले त झन् एकदमै धेरै बोक्नुहुन्छ होइन, एकदम जल्दो बल्दो हुनुहुन्छ सबैजना। र सबैजनाले यसरी चाहिँ धरानको विकासको लागि, देशको विकासको लागि यसरी सबैजना खटिरहनु भएको छ। सो सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सधैँभरि खटिराख्नुहोला। र अहिलेसम्म उमा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा त झनै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। हस्त नमस्कार।